भाग्योदयेन बहुजन्म समर्पितेन सत्संग मञ्च लभते पुरुषो यदा वै। कुन जोनीको भाग्य जितेर आएका थियौँ र यो शैलेश्वरमा यो होला भनेर पनि हामीले नचिताएको कुरा भएको छ। तपाईहरू धन्य हुनुहुन्छ जो पनि भक्तजन आउनु भएको छ, जस जसको एक पैसादेखि लाखौं रुपियाँ यसमा लागेको छ, जसको श्रम लागेको छ, जसले दूरैबाट विदेशबाट पनि यो कार्यक्रमलाई हेरेर आनन्द लिँदैछ र उहाँहरू सबैलाई भोलेनाथ बाबाको आशीर्वाद जहाँ हुनुहुन्छ तपाई सुखमय रहनुहोस्, सुखमय बितोस्, तपाईको परिवारमा कहिले दुःख नहोस्, यो भोलेनाथले सबैको रक्षा गरिदिउन् भन्ने मैले कामना विदेशमा रहेका र उहाँका सबै भक्तजनहरूलाई। कत्रो ठुलो आस्थाले यस भूमिमा मान्छेले पादार्पण गर्छन्, पाउ राखिराखेका छन् भने उहाँको सेवा गर्नु नै भोलेनाथको सेवा गर्नु तर हो। त्यसोसले हामीले सेवामा कुनै कन्जुसाइ गरेको छैन। यहाँका भक्तजनहरूको म ठुलो प्रशंसक हुँ, किनभने मैले हेरेको छु यतिका दिनसम्म यत्रो ठुलो महान विशाल कार्यक्रमलाई पनि सहज तरिकाले जो बनाउनु भएको छ, तपाईहरू त धन्यवादका पात्र नै हुनुहुन्छ। सबैभन्दा व्रता फल त म जो बिहान बिहानै यी भाँडा माझी राखेका हुन्छन् तिनलाई सबभन्दा व्रत फल मिलेको छ, सबैभन्दा व्रत, सबैभन्दा कम फल मलाई मिलेको छ। म कथा भनिराखेको छु, किनभने सबभन्दा कम फल त मलाई मिल्नुपर्छ। म त कथा मात्रै भने, तर त्यसको अनुसरण गरेर यत्रो ठुलो 11 दिनसम्मको यस महायज्ञमा र कतै पनि थकान नमानेर हाम्रा जो स्वयंसेवकहरू लागिराख्नु भएको छ उहाँहरूले त बटुलेर लैजाँदै हुनुहुन्छ। सारा कुरा उहाँको जीवनको सती थियो। आजसम्म तपाईले जे जे गर्नुभएको थियो सब शिवार्पणम सल्लागडामा, र त्यसपछि तपाईको आजदेखि नयाँ जीवन सुरु होस्, यही मेरो कामना छ। आजदेखि नयाँ जीवन सुरु होस्, भगवानले तपाईको कल्याण गरून्, जो गर्नुभएको छ तपाईले कल्याण गरून्। अब म अगाडि कथा प्रसङ्गलाई बढाउन चाहन्छु। भगवानको उत्सव 6 महिना चलेको थियो, जन्मोत्सव 6 महिना चल्यो। नामकरण त भएन, तर अन्नप्राशन गर्नुपर्ने भयो। किन 6 महिनामा गर्नुपर्ने भयो नि। अन्नप्राशन गर्दाखेरि भगवानले शाण्डिल्य मुनिलाई बोलाएका थिए। भगवानको अन्नप्राशन गर्ने बामनको नाम थियो शाण्डिल्य। शाण्डिल्य मुनिलाई बोलाएका थिए। शाण्डिल्य मुनिले उनको अन्नप्राशन संस्कार गरे। अन्नप्राशन संस्कारकै दिनमा एउटा शकटासुर नामको राक्षस आयो, कंसले पठाएको, र भगवानले त्यसलाई आफू 6 महिनाका भएका थिए, खुट्टा खेलाउँदै थिए, एक लात के हानेको थियो, शकटासुर यहाँ गयो भन्ने पनि थाहा भएन। जसले गाईको दुध पिएको छ, जसले आमाको दुध पिएको छ, माको दुध पिएको छ, त्यसलाई कसैले जित्न सक्दैन, र बोतलको दुध पिएकाहरूलाई कसैले पनि जित्न सक्छ। आजभोलि आमाहरू के गरिरहेछन् थाहा छ? दुध पिलाउनको सट्टा आफू ड्युटीमा जान्छौँ भनेर बोतल किनेर मान्छेलाई एउटा हेरालो राखेर आफू काममा गएर बच्चालाई दुध खुवाइराखेका छैनन्। जुन बालकले आमाको दुध खाएको छैन र जगत माताको दुध खाएको छैन, त्यो बालक कमजोर हुन्छ, त्यो बालक कहिले जोर हुने छैन। त्यसोसले आमाले सबैले 6 महिना हाम्रो शास्त्र अनुसार 6 महिना आमाको दुध खानै पर्दछ र विज्ञान अनुसार 6 महिना पछाडि उसलाई दुधले पुग्दैन र त्यसोसले अन्नप्राशन गर्ने भनेको हो। महिलाको यो शारीरिक विकास छिटो हुने हुनाले छोरीहरूको 5 महिना भनेको हो। फेरि यहाँ हाम्रो उसमा धर्ममा पहिलो ग्राह्यता लक्ष्मीलाई भएको हुनाले 1 महिना अगाडि नै उसलाई खुवाउने भन्ने हो, कुनै अन्य कुराहरू होइन। किनभने विज्ञानले शारीरिक विकास छिटो हुन्छ भन्छ भने र धर्मले के भन्छ भने पहिलो ग्राह्यता छोरीलाई हुनुपर्दछ भनेर छोरालाई 6 महिनामा र छोरीलाई 5 महिनामा अन्नप्राशन गर्छन् नि पास्नी हो। 5 महिनासम्म छोरीले आमाको दुध खाएकै हुनुपर्छ र 6 महिनासम्म छोराले आमाको दुध खाएकै हुनुपर्छ र त्यसपछि गाईको दुध खाएको छ भने संसारमा कसैको ताकत छैन जसैले त्यो छोरा र छोरीलाई हलाउन सकोस्, कसैले पनि सक्दैन। त्यस्तो किसिमको बलवान भएर जन्मनेछ, बुद्धिमान भएर जन्मनेछ र ज्ञानवान भएर जन्मनेछ। बोतलको दुध खुवाया छन्, 25 वर्ष भइसक्यो, 2 वर्षको जस्तो बुद्धि छैन, हजुर लाटो छ, यहीको चिनामा के ग्रह पड्या छन् भनेका छन्, दगुर्या छन्, यहाँ ज्योतिष कहाँ गएका छन्, उहाँ ज्योतिष कहाँ गएका छन्, जे गर्नुपर्ने हो घरमा गरेका छैन र दुध खुवाउनको दुःखले बोतलका मुखमा हाल्या छ, फेरि बच्चाको कहिले विकास हुन्छ? बिल्कुल पनि हुँदैन। प्रत्येक आमाले 6 महिनासम्म अनिवार्य रूपले दुध खुवाउनु पर्छ आफ्ना बालबालिकालाई, तब मात्रै बच्चाको मानसिक विकास, शारीरिक विकास सबै विकास, धार्मिक विकास सबै हुन्छ। बोलिए गौमाताको र भगवानको अन्नप्राशन भइसकेपछि 6 महिनासम्म उत्सव चल्यो र बडो आनन्दको वातावरण भयो।
जय जय हो।
स्वयं नन्द बाबाका कुल पुरोहितको नाम मैले के भनेको थिएँ त? शाण्डिल्य मुनि। नन्द बाबाका कुल पुरोहितको नाम के थियो त? शाण्डिल्य मुनि। अब नामकरण गर्नका लागि वसुदेवजीका कुल पुरोहितको नाम के थियो त? गर्गाचार्य। अब गर्गाचार्यलाई के गरिन्छ भने त्यहाँनिर लगाइन्छ। के गर्नका लागि? 6 महिना भइसक्यो, अहिलेसम्म बालकहरूको नाम राखेको छैन, नाम राखेको छैन। हजुर, किन राखेन भन्नुहोला भने 6 महिनासम्म के भयो त? उत्सव चल्यो र नाम राख्ने फुर्सद भएन। अब मातालाई दुईटै आमा छन् त्यहाँ, रोहिणी र त्यसपछि यशोदा माता, दुईटै बालकलाई, किनभने बलरामजीको पनि नाम राख्नु बाँकी थियो र स्वयं भगवान श्रीहरिको पनि नाम राख्नु बाँकी थियो। दुईटै आमा त्यहाँ बसेकी छन्। बुढो दाढी फुलेका गर्गाचार्यजी त्यहाँ आउनुहुन्छ, नन्द भवनमा आउनुहुन्छ र नन्द भवनमा आइसकेपछि बडो आनन्दसँग नन्द भवनमा आए र माताले के भन्यो भने आफ्ना ब्राह्मणलाई किन बोलाउनु भएन सोधिराखेका छन्। आफ्ना ब्राह्मणलाई किन बोलाउनु भएन? आमाहरूलाई जति जान्ने भए पनि जति नजान्ने भए पनि आफ्नो ब्राह्मण भनेपछि आफ्नो हुन्छ, उनीहरूको ममता के हुन्छ, हाम्रा ब्राह्मणलाई बोलाइहाल्नु पर्यो भन्छन्, आफ्नालाई बोलाउन चाहन्छन् सबैले। त्यहाँ शाण्डिल्य मुनिलाई बोलाउनु पर्नेमा गर्गाचार्यजीलाई वसुदेवजीले त्यो कुरो तबसम्म थाहा छैन कि वसुदेवको पुत्र हुन् बलराम र को त स्वयं भगवान कृष्ण भन्ने कुरो कसैलाई थाहा छैन। र उनले बाटोमा हिँड्दै गर्दाखेरि हाम्रो घरमा यदि ठुलो उत्सव भयो भनेपछि धेरै राक्षसहरू आउँछन्, त्यहीले चोरेर नामकरण गर्ने भनेर गर्गाचार्य बाटोमा हिँडिराखेका थिए। स्वयं गर्गाचार्यलाई बोलाउँछन्। बोलाइसकेपछि बुढा बाबा छन् गर्ग ऋषि, आँखा बन्द गर्ने दाढी छ र त्यस्तो किसिमको कद छ, बसेका छन् गर्ग ऋषि त्यहाँनिर नामकरण गर्नका लागि। दुईटै आमाले चलाकी के गरे भने मेरो छोरा त समा, तेरो छोरा म समाउँछु, यदि त्यो सच्चा ज्योतिष छ भनेपछि चिन्छ कि चिन्दैन तब थाहा हुन्छ त्यो बामन कसो छ भन्ने कुरा। आमाले अब नामकरण जन्म कुण्डली पनि बनाउनु पर्ने, नाम पनि राख्नु पर्ने र छोरालाई बदलेर समाइराखेका छन्। र गर्ग ऋषिलाई त्यो कुरो थाहा भइसक्यो। उनले ध्यानमा गएर आफ्नो प्राणलाई ब्रह्मरन्ध्रमा लगेर रोकिदिए र अन्तर्चक्षुद्वारा हेरिराखेका छन्, आँखा बन्द गरेका छन्। पूर्वाङ्ग कर्म सकिएको छ, अब नामकरणको होम भइराखेको थियो। आँखा यसरी खोले, आँखा खोलेका खोलेछन्, च्याम्म पनि गर्दैनन्। र रोहिणी माता के भनिराखेकी छन् भने काहीँ सकिया त हेनन् बुढा बामन, एकचोटि आँखाको सामनेमा लगेर यसो यसो हात गर्दा भनेर यसो हात गरिरहेछन्, आँखा च्याम्म पनि छैन, ध्यानमा छन्। फेरि माता यशोदाले पनि यसो हात गरिन् त आँखा च्याम्म हुँदैन, ध्यानमा छन्। ब्रह्मरन्ध्रमा ध्यान लगेर उनले यो ध्यानलाई आफ्नो यहाँ खिचेर अन्तर्चक्षुले हेरिराखेका छन्। जब माता यशोदाले जोरले यसरी हात समाएर बाबाको गर्गाचार्यको यसरी हल्लाइन्, तब उनले निदबाट बिउजे जस्तै गरेर गरे। र त्यसपछि उनी के भन्छन् भने अहयम हि रोहिणी पुत्रो बलाधिक्यो बलाविदु। हे माता, तपाईले जो छोरो समाउनु भएको छ माता यशोदा, त्यो रोहिणीको छोरा हो, पहिले उसलाई दिनुहोस् र त्यसको नाम बल धेरै भएको हुनाले बलाधिक्यो बलाविदु, त्यो बलराम भनेर त्यसको नाम हुनेछ। बोले बलरामजी महाराजको र त्यसरी बलरामको नाम राखे।
जय जय होस्।
र तपाईले समातेको छोरा वसुदेवको छोरा हो, देवकीको छोरा के रे होइन होइन वसुदेवको छोरा हो भनिरहेथे देवकीको, तर मुखबाट फेरि फर्काएर होइन यशोदाको छोरा हो र त्यसको के हुनेछ त कृष्ण नाम रहनेछ। र कुनै जुनीमा यो वसुदेवको छोरा पनि रहेको हुनाले चोरेर भन्दैछन्, रहेको हुनाले अहिले हो नि त वसुदेवको छोरा त रहेको हुनाले त्यसको नाम वासुदेव पनि हुनेछ भनेर नाम राखे। बोलिए वासुदेव भगवानको आनन्दसँग भगवान दिनानुदिन बढिराख्नु भएको छ।
जय जय होस्।
र वृन्दावनमा बस्दा बस्दा अर्थात् नन्द गाउँमा बस्दा बस्दा ब्राह्मणलाई अर्थात् सबैले गर्ग ऋषिले उनको नामकरण संस्कार गरे।
र गर्ग ऋषिले नामकरण संस्कार गरिसकेपछि बडो ठुलो उत्सव भएको छ र त्यस उत्सवमा सबैजना नाचेका थिए, हामी पनि नाच्यौँ। अब त्यसपछि भगवान श्रीहरि र 2-3 वर्षका भइसक्नु भएको छ, ग्वालबालसँग बसिराख्नु भएको छ। बोले नारद पुराण की। ग्वालबालसँग बसिराख्नु भएको छ। एक दिन भगवानले के गरे भनेपछि अलि उनको बानी नै कस्तो छ भनेपछि चञ्चले बानी, भगवानको बच्चाहरूको चञ्चले बानी नै हुन्छ। भगवानले एक माता गोपिनीको घरमा भगवान श्रीहरि सत्यनारायणको कथामा जानुभएको थियो। आमा मलाई के चाहियो भने खाना चाहियो भनेर भन्दै हुनुहुन्थ्यो। मलाई खाना चाहियो, सबभन्दा पहिले मलाई खाना दिनुहोस्। आमाले गोपिनीले के भनेन् भने तपाईलाई खाना बिल्कुल पनि हुँदैन अहिले, किनभने भगवानको पूजा गरिसकेपछि मात्रै खाना हुन्छ, त्योभन्दा अगाडि भोजन गर्न निषेध गरिएको छ र भगवानको पूजा गर्न दिनुहोस् भन्दाखेरि उनले मानेनन् र त्यसपछि म त खान्छु भन्दै थिए, खान दिएनन्। र त्यसपछि उनले बनाएको भगवानको वेदीमा बाहिरबाट कुकुरका बच्चाहरूलाई लिएर राखिदिएर आफू दगुरेर घर गए। धन्य भगवान। र उनले गरेको उपद्रवलाई देखेर सबैजना छक्क परेका छन्, त्यस्तो नगर्नु पर्ने किन गर्नुभयो तपाईँले भनेर। अर्को उसमा घरमा दोस्रो दिन पूजा थियो। हेर्नुहोस् भगवानले के गरिदिए भनेपछि मलाई छिटो खाना लगाऊ भन्दै थिए र आमाले भनेन् कि खाना म दिँदैन, सायंकालमा सत्यनारायण भगवानको पूजन गरेर मात्रै खाना हुन्छ, त्योभन्दा अगाडि पूजन हुँदैन भनेर भन्दै थिए, मानेनन्। र दिनमा त खाना आएनन्। जब दिनभरि कथा प्रसाद गरेर दुइटै बुढाबुढी सुतेका थिए, भगवान दुइटै बुढाबुढी सुतेका थिए, झ्यालबाट भित्र आएर स्वयं भगवानले झ्यालबाट भित्र आएर बुढाको दाढीमा बुढीको कपाललाई बाँधिदिएछ र त्यसपछि बुढालाई पानीको तिर्खा लागेछ र उठ्छन् भने दाढी सहित त्यसै कपालमा गएको। भगवान यस्तो चञ्चले स्वभावको, त्यो चञ्चले स्वभावलाई लिएर सारा गोपिनीहरू छक्क परेका ओलानो लिएर जाँदैछन्। ओलानो लिएर कहाँ जाँदैछन् भने माता यशोदा कहाँ। धन्य छन् ती माता यशोदा जसले त्यस्तो पुत्रलाई घरमा प्राप्त गरेको छ, त्यस्तो महान पुत्रलाई प्राप्त गरेको छ। हातमा चाँदीको छडी छ, तैले गाउँभरि खलबल गरेर किन आउँछस्, उपद्रव मचाउँछस्, त्यो उपद्रव नमचाया भए नि हुन्थ्यो। 9 लाख गाई जसको घरमा छन् त्यो घरमा तँलाई दुध पुग्दैन कि, अर्थात् मक्खन पुग्दैन कि, अर्थात् खाना पुग्दैन कि, किन जान्छस् त भनेर छोरालाई डाँड्नको लागि छडी समाएर पछाडि पछाडि गइराखेकी छिन्। धन्य छन् माता यशोदा भनेर आकाश मार्गमा देवताहरू सबै आए, पुष्पवृष्टि गरिराखेका छन्। जसले आफ्नो जन्म नदिए पनि अर्काको छोरो हो भन्ने थाहा नभए पनि छडी समातेर भगवानलाई हान्न पाएको छ, त्यो धन्य हो, त्यो धन्य हो, भगवानलाई पिड्न पाएको छ नि त। अब त्यो माता यशोदा धन्य भइसकेपछि पुष्पवृष्टि हुन्छ, ओखल बन्धन गर्छन्, जति रसी ल्याए पनि त्यो 2 गुलामको बाबुलाई पुग्दैन त्यो रसीले, अझ छोटो अझ छोटो हुँदै जान्छ। छोटो हुँदा हुँदै 2 अङ्गुल मात्रै छोटो हुन्छ भनेपछि आमा थकिसक्छिन् तर रसी पुग्दैन। यो के अचम्म भयो भनेर आमाले बडो अचम्मका साथ उसलाई हेर्छिन् त अब आमा थाकिन् भनेर आफू त्यो उसमा बाँधिन्छ। भगवान श्रीकृष्ण आफू त्यसमा बाँधिन्छन्। बाँधिसकिएपछि आमाले पनि आजदेखि गर्छस् त भन्दाखेरि म गर्दैन आमा, मैले केही पनि गरेको होइन, यिनीहरू झुटो बोलेका हुन् भन्छन्। सारा गोपिनीहरूले के भन्छन् भने ओलानो लिएर त आउँछन्, तर ओलानो लिए पनि के गरिरहेछन् त, हान्यो भने यशोदाले नहान्नुहोस् है, यो हामी त त्यस्तै भन्न पो आया हौँ त, हानाउन नथोरी आया हौँ। त्यो त ओलानो त उनीहरूको बहाना मात्रै हो। कृष्णलाई भेट्नका लागि तिनीहरू रसिक भएका छन्, घरमा बस्न सक्दैनन् र साराका सारा नन्द भवनमा गएर जान्छन्। बोलिए नन्द बाबाको, आनन्द कन्द भगवानको भाग्योदयेन बहुजन्म समर्पितेन सत्संग मञ्च लभते पुरुषो यदा वै।
जय हो।
हामी कुन जुनीको भाग्यले गर्दाखेरि आज यस क्षेत्रमा यसरी यो महान यज्ञलाई सम्पन्न गर्न गइराखेका छौँ। र नमन छ त्यस देवतालाई जसले हामीलाई 11 दिनका लागि माफी दिएको छ। नमन छ, हामी सबैको प्रणाम छ कि उसले चाहेको यज्ञ हामीले गरेका छौँ र साँच्चै उस भोले बाबाले यदि नचाहेको भए हामी यहाँ एक रात्रि पनि टिक्न नसक्ने ठाउँमा छौँ।
र एक रात्रि पनि नटिक्न सक्ने यो स्थल हो, यहाँ बसेका छौँ। र कोटि कोटि प्रणाम छ भगवान श्री कृष्णलाई। पटक पटक राक्षसहरूले घेरिसकेपछि, राक्षसहरू आइसकेपछि, नन्द गाउँमा अनेक किसिमका व्यवधानहरू आइसकेपछि त्यो व्यवधानलाई छुटाउनका निमित्त आफ्नो 9 लाख गाई भएको ठाउँमा कतिजना नोकर चाकर होलान्, त्यो सधैँ त्यस्तो कत्रो ठुलो नन्द भवन होला, त्यो सादा नन्द भवनलाई छोडेर सबैजना मान्छेहरू त्यहाँबाट वृन्दावन गइराखेका छन्। वृन्दावन भनेको, वृन्दा भनेको तुलसी र वन भनेको तुलसीको वन झाड जहाँ थियो त्यो लेग जाने भन्छौँ नि हामी, हो त्यो नन्द गाउँबाट वृन्दावनमा लेग गएका थिए खर्क बनाएर। सबै ग्वालवालहरू जति थिए कोही पनि पढे लेखेका थिएनन्, सबै गाई मात्रै पाल्दथे, गाई मात्रै चराउँदथे। बुद्धि गाईको दुध, गाईको घिउ, गोधुलीबाट प्राप्त भएको थियो। गो सहित लगेर, गाई माता सहित लगेर तिनीहरू वृन्दावनमा गए। वृन्दावनमा गइसकेपछि नयाँ ठाउँ छ, गोपाष्टमी भन्ने छ। कार्तिक शुक्ल अष्टमीका दिन भगवान श्रीहरिले गाई चराउन सुरु गरेको थियो। त्यस अष्टमीलाई हामी गोपाष्टमी पनि भनेर भन्दछौँ। र भगवानले गाई चराउन गएपछि वृन्दावनमा गएर तिरपाल हालेर बसेका थिए। त्यसपछि त्यहाँनिर के भयो भनेपछि अघासुर नामको राक्षस त्यो वनमा गएको रहेछ। कंसले त्यहाँ गयो भन्ने थाहा पाइसकेपछि अघासुर नामको राक्षसलाई पठाइदिएछ। अघासुर भनेको मगरमच्छ र त्यसले तलको भागलाई तल गर्यो, माथिको भागलाई माथि गर्यो र ग्वालबालहरू जति पनि थिए, यहाँ त राम्रो गुफा रहेछ भाइ, यो गुफाभित्र जाउँ भनेर सबै त्यो भित्र गए। एउटाले के भन्छ भने मधुमङ्गलले, त्यो गुफा त गद्दा बिछाएको जस्तो छ, किन जिब्रो कोलो भयो नि त, अलिक कोमलो भयो, यो गुफा हो भन्ने ठुलो ठुलो ढुङ्गा जस्तो मगरमच्छ परेको रहेछ। र त्यो गुफाभित्र सबै गए। त्यसका दाँतमा आफूले लगेका खाजाहरू सबै टाङ्न थाले र टाँगिसकेपछि सबै ती ग्वालबालहरू भित्र गइराखेका छन्। भगवान श्रीहरिले अन्तर चक्षुबाट विचार गरे, 4 वर्षको बालक सबै भित्र गइसकेपछि अब मेरो केही पनि काम छैन भनेर स्वयं भगवान श्रीहरि पनि त्यसको मुखभित्र जस्तै गएका थिए, उसले मगरमच्छले मुख च्याप गरिदियो र त्यसपछि साराका सारा बन्द, जति ग्वालबाल थिए सबै मुखभित्र बन्द भए। तर मेरो प्रभुले अणोरणीयान महतो महियान, अणुमा पनि अणु बन्न सक्ने ताकत र महानमा पनि महान बन्न सक्ने ताकत कसैमा छ भनेपछि मेरो प्रभुमा छ। र सूक्ष्म भन्दा पनि सूक्ष्म तत्त्व कोही छ भनेपछि भोलेनाथ छ, अर्थात् प्रभु छ। र महान भन्दा पनि महान छ भनेपछि त्यही भोलेनाथ छ, जसलाई हामी विशाल स्वरूपमा पनि हेर्न सक्छौँ र यो कण कणमा पनि उहाँको वास छ भने जस्तै गलामा ठुलो बनेर उनले अणोरणीयान महतो महियान र ठुलो भन्दा ठुलो भएर त्यो गलाले सास फेर्न नसकेर त्यो अघासुर नामको राक्षस मर्छ। भित्रबाट सबैलाई के गर्छन् भनेपछि भगवानले के गरिदिन्छन् त, बोलाइदिन्छन्। भगवानले भित्रबाट पेट फाडेर बाहिर ल्याए र आफ्ना आफ्ना ग्वालबाल सबै भए, खाना त्यही भित्र रह्यो। भगवानले सबै ग्वालबालले ल्याएको खाना त्यही भित्र रहिसकेपछि अब के भइदियो भनेपछि मधुमङ्गल नामको एउटा छ, अब घर गएर खाना लिएर आउनु पर्यो भन्ने भयो। सबैले खाना लिएर आज कोही आउँदैन, मधुमङ्गलले ल्याउँछ भन्ने। मधुमङ्गल ब्राह्मणको छोरा थियो, यति गरिब थियो कि त्यो दिन त्यसको घरमा पल्यो पाकेको थियो, खाना आएन, छाँछ हालेको, गाईको छाँछ हालेको पल्यो पाकेको थियो। भगवानले आज म तेरो घरको खाना खान्छु भनेर भने र जब मधुमङ्गल घर गयो, एक कटौरीमा त्यो पल्यो लिएर आइराखेको थियो। मधुमङ्गलले त्यहाँ गएपछि पल्यो ल्यायो र पल्लो खोलामा त्यसै पल्योलाई आफै पिइराखेको छ, आफै पिइराखेको छ। सबैले खिसी काट्ने हुन्, यस्तो किसिमको भयो भने मैले यो लग्नु हुँदैन भनेर हतार हतारमा पियो, अलिअलि यहाँ पनि लाग्यो त्यसको। र उहाँ के भन्छ भने म त लडे हेर कृष्ण, मैले ल्याउन सकेन, म लडे खोलामा भनेर भन्दाखेरि मधुमङ्गल यताउता तिमी झुटो कति बोल्दछौ भनेर आफ्नो काखमा मधुमङ्गललाई राखे। मधुमङ्गललाई राखिसकेपछि नारायण त्यसको मुखमा लागेको त्यो जुठो जो थियो त्यसलाई आफ्नो जिब्राले च्याट गरेर चाटेर भगवानले खानुभयो र भन्नुभयो कि आज मेरो पेट भरिएको छ। बोले श्री कृष्णचन्द्र भगवानको जय।
ध्यान देऊ न कृष्णले